साथीहरू, यदि तपाईँले रियलमी XT phone purchase गर्ने सोच बनाउँदै हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि हो। जस्तै कि साथीहरू, रियलमीले flagship killer phone Realme XT केही दिन अघि इन्डियामा लन्च गरेको थियो र यो फोनको फर्स्ट सेल 16 सेप्टेम्बरमा थियो। अनि यहाँ यसको मेन हाइलाइट 64 मेगापिक्सलको क्यामेरालाई गरिएको हुनाले फर्स्ट सेलमा 64,000 युनिट्स सेल गर्न राखिएको थियो र सबै युनिट्स मात्र 4 मिनटमा नै सोल्ड आउट भएको थियो। त्यसैले यसको सेकेन्ड सेल 30 सेप्टेम्बरमा हुने जानकारी आएको छ। यस्तैमा साथीहरू, यदि तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ रियलमी XT को बारेमा, कि कस्तो स्पेसिफिकेसन्सको साथमा आएको छ यो फोन, कुन प्राइस रेन्जमा यो फोन हामीले नेपालमा पनि सजिलैसँग पर्चेस गर्न सकिन्छ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईँहरूलाई स्वागत छ। आउनुहोस्, सुरु गरौँ आजको यस भिडियो।
सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि।
सबैभन्दा पहिला कुरा गरौँ यसको डिजाइनको बारेमा। यहाँ तपाईँले पाउन सक्नुहुन्छ ग्लास ब्याक, जुन चाहिँ ग्लोसी ग्रेडियन्ट फिनिसिङको साथमा आएको छ र यसको साथमा यहाँ तपाईँले क्वाड रियर क्यामेरा पाउन सक्नुहुन्छ। अनि यदि यसको फ्रन्ट साइडको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईँले 6.4 इन्चको फुल HD+ water drop नचवाला एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। अनि यहाँ तपाईँले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर र फ्रन्ट र ब्याकमा गोरिल्ला ग्लास 5को प्रोटेक्सन पनि पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ यसको प्रोसेसरको बारेमा। यहाँ तपाईँले पाउन सक्नुहुन्छ स्न्यापड्रागन 712को चिपसेट र यहाँ तपाईँले एन्ड्रोइड पाईको सपोर्ट पनि पाउन सक्नुहुन्छ। अनि अर्को खुसीको कुरो साथीहरू, तपाईँले यसमा 2020को फर्स्ट क्वार्टरमा नै एन्ड्रोइड 10को अपडेट पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ यसको मेन हाइलाइटिङ फिचर्स, यसको क्यामेराको बारेमा। यहाँ तपाईँले क्वाड रियर क्यामेरा पाउन सक्नुहुन्छ। 64 मेगापिक्सलको प्राइमेरी लेन्स, 8 मेगापिक्सलको अल्ट्रावाइड एङ्गल लेन्स, 2 मेगापिक्सलको डेप्थ सेन्सर र 2 मेगापिक्सलकै म्याक्रो लेन्स पाउन सक्नुहुन्छ। अनि यस्तैमा यहाँ तपाईँले सेल्फीको लागि 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा पनि पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ यसको ब्याट्रीको बारेमा। यहाँ तपाईँले पाउन सक्नुहुन्छ 4000 एमएचको ब्याट्री, जुन चाहिँ 20 वाटको भुक फ्ल्यास चार्ज 3.0को साथमा आएको छ। अनि यसको साथमा यहाँ तपाईँले टाइप C port, 3.5 mm audio jack र डेडिकेटेड माइक्रो SD card slot पनि पाउन सक्नुहुन्छ। अब कुरा गरौँ यसको प्राइसिङको बारेमा। यसको बेस भेरिएन्ट 464 जिबीवाला भेरिएन्टको प्राइस 30,000 नेपाली रहेको छ। 664 जिबीवाला भेरिएन्टको प्राइस 32,000 नेपाली रहेको छ र यसको हायर इन्ड भेरिएन्ट 8 128 जिबीको प्राइस 35,000 नेपाली रहेको छ। अब कुरा गरौँ यो फोन हामीले नेपालमा कसरी पर्चेस गर्ने भन्ने विषयमा। यो फोनको नेपाली लन्च डेटको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोन अहिलेसम्म पनि नेपालमा लन्च भएको छैन। जस्तै कि साथीहरू, तपाईँहरूलाई थाहा छ, रियलमीले चाहिँ रियलमी 3 प्रोसम्म चाहिँ नेपालमा पछिल्लो समयमा चाहिँ लन्च गरेको थियो। त्यसबाहेकका फोनहरू रियलमी 5, रियलमी 5 प्रो लगायत रियलमी XT चाहिँ अहिलेसम्म पनि नेपालमा लन्च भएको छैन र यो कहिले लन्च हुन्छ भन्ने विषयमा चाहिँ कुनै जानकारी पनि आएको छैन। यस्तैमा यो फोन तपाईँले बेस्ट मोबाइल प्राइस नेपालबाट सजिलैसँग पर्चेस गर्न सक्नुहुन्छ, जसको लिङ्क तल मैले डिस्क्रिप्सनमा पनि दिएको छु। यसको लागि साथीहरू, तपाईँले इसेवा वा आइएमईबाट 3000 पठाएर अर्डर कन्फर्म गरेर क्यास अन डेलिभरी गर्न सक्नुहुन्छ। यदि तपाईँले एनआइसी एसियाबाट फुल पेमेन्ट गर्नुभएमा चाहिँ 1000सम्मको छुट पनि पाउन सक्नुहुन्छ। थप जानकारीको लागि तपाईँले फेसबुकमा गएर बेस्ट मोबाइल प्राइस नेपाल भन्ने पेजमा सम्पर्क गर्न सक्नुहुन्छ। यो थियो साथीहरू, रियलमी XT नेपालमा पनि सजिलो तरिकाले पर्चेस गर्न सक्ने तरिका। हस्त साथीहरू, आजको लागि यस भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, goodbye.